यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक चिरपरिचित व्यक्तित्व श्याम बस्नेत। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। सर्वोच्च अदालतले बालेन शाहको रफ्तारमा एकाएक फेरि ब्रेक लगाइदियो, अर्को ब्रेक, पटक पटक ब्रेक लगाउँदै आएको छ। यो 1.5 महिनाको अवधिमा बालेन शाह नेतृत्वको सरकारले चालेका हरेक कदममा अदालतले झ्याप झ्याप ब्रेक लगाउँदै आएको छ र सुकुम्बासी बस्तीमा डोजर चलेको विषयमा पनि बालेन शाहले इतिहास रचे, अहिलेसम्म कसैले गर्न नसकेका काम बालेन शाहले गरेर देखाइदिए भनेर चौतर्फी एक ढङ्गले प्रशंसा र एक ढङ्गले एक थरीले विरोध गरिरहँदा ती प्रशंसकहरूको पनि मुखमा टालो हाल्ने गरी सर्वोच्च अदालतले तत्काल डोजर नचलाउनु भनेर हिजो अन्तरिम आदेश जारी गर्यो। अब फेरि बालेन शाहलाई अर्को झट्का लाग्यो भनेर टिक्का टिप्पणी सुरु भएको छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
म त झट्का लागेको देख्दिनँ। अस्ति पार्टीको केन्द्रीय कमिटीले, स्वतन्त्र पार्टीको केन्द्रीय कमिटीले निर्णय गरिसकेको छ कि अब तथ्याङ्क नलिकन, होइन, हुकुमवासी र सुकुम्बासीको पहिचान नगरिकन कारवाही नगर्ने भनेर त सरकारलाई त आदेश त दिइसक्यो नि पार्टीको तर्फबाट निर्णय गरेर, हो कि होइन?
हो।
त्यसपछि आएको छ। अब यो आदेशले सरकारले आदेशै मान्छ भन्ने पनि छैन। कतिवटा सर्वोच्चको आदेश नमानिकन सरकारले ड्याङ ड्याङ चलाइराखेकै पनि हुन्छ नि त। पहिले ओलीले शेरबहादुरले कति माने कति मानेन त्यो आफ्नो ठाउँमा छ। अबको 10-15 दिनभित्र त नयाँ प्रधान न्यायाधीश त आउँदै हुनुहुन्छ, हो कि होइन, डाक्टर मनोज शर्माजी, हो कि? त्यसपछि उहाँले चाहिँ के गर्नुहुन्छ त्यो चाहिँ हेर्नु बडा इन्ट्रेस्टिङ छ क्या मिन भाइ, किनभने उहाँले ठुलो जिम्मेवारी लिएर आउनु भएको छ। उहाँलाई एउटा जुन आफ्नो इमेज बनाउनु छ, जुन चिज यो सरकारले विश्वास गरेर सुशासन दिन्छु, के अरे न्याय दिन्छु, सुलभ हुन्छ, सस्तो हुन्छ, छिटो हुन्छ र प्योर न्याय हुन्छ, कसैसँग पनि प्रभावित नभइकन न्याय सम्पादन गर्ने गरिकन ल्याएको भनेर त यो सरकारले त व्याख्या गरिसक्यो नि त, हो कि होइन? त्यो गरेपछि अब चाहिँ उहाँलाई त्यो पगडी थाम्नलाई, त्यो जुन उहाँले टाइटल बोकेर आउनु भएको छ त्यो थाम्नलाई त उहाँलाई नै उहाँले के गर्नुहुन्छ त्यो हेरौँ। उहाँले रवि लामिछानेको मुद्दामा के गर्नुहुन्छ, हो कि होइन? अरू यस्ता चाहिँ अरू पार्टीका नेताहरूको मुद्दामा के गर्नुहुन्छ? थुप्रै मुद्दा त पेन्डिङ भएर बसेका छन् नि यस्ता पोलिटिकल मुद्दाहरू, त्यो फटाफट गर्नुहुन्छ र त्यसपछिको अनि हामी व्याख्या गरौँला, होइन? उहाँलाई सबैभन्दा एउटा दोष के लागेको छ उहाँको सिफारिसमा भने परम्परा मिचियो भनेको छ। त्यो कुरा हामीले अस्ति पनि भन्यौँ। परम्परा त फेर्नको लागि बनाएको हो नि, समयअनुसार गर्नुपर्ने। अब ज्येष्ठता भनेको योग्यता होइन नि। जो सबैभन्दा बेसी पुरानो हुन्छ त्यसैलाई ज्येष्ठ भनिन्छ नि, हो कि होइन? जो सबैभन्दा पुरानो या सचिव सहसचिव हुन्छ, कायम कायम दिनु पर्यो भने त्यसैलाई दिन्छ, त्यसलाई पुरा अधिकार त दिएको त हुँदैन। पुरा अधिकार दिने भएको भए ज्येष्ठताले नियुक्ति पाउने भए त सिधै त्यही दिन नियुक्त पाइहाल्छ नि। यो त के हो भनेदेखि योग्यता हेर्नको लागि चाहिँ यो छानबिन या सिफारिस समिति बनाएको हो नि, होइन? त्यसमा पनि यो तरिका मिलेको छैन भनेर जुन भनिराखेको छन्, त्यसरी यो सरकारलाई अफगार लगाउनु पर्ने मतलब छैन। यो सरकारलाई डाक्टर मनोजले त्यहाँ पुगेपछि यो जुन पोलिटिकल टाइपका पोलिटिसियनहरूको मुद्दा छ भनौँ न, पोलिटिकल टाइपको नभनौँ, रवि लामिछानेकै मुद्दामा उहाँले कानुन विपरीत गएर गर्नुहुन्छ कि भएको कानुनको आधारले गर्नुहुन्छ? उहाँले जुन रिट परेको छ, जुन चाहिँ यो सम्पत्ति शुद्धिकरण र के अरे अर्गनाइज क्राइम भन्छ नि, त्यो सङ्गठित अपराधको जुन दुईटा मुद्दा चाहिँ वापस लिने जुन सिफारिस गरेको छ, त्यसलाई के गर्नुहुन्छ त्यसले थाहा हुन्छ। उहाँ चाहिँ बालेनको मान्छे हो कि हामीले निष्पक्ष चाहिँ प्रधान न्यायाधीश पाएको हो। त्यस्तै रविकै दुईटा पासपोर्टको केस छ, त्यो पनि छिनाउनुपर्छ, त्यो पनि उहाँले निर्णय गर्नुपर्ने हुन्छ होइन। शेरबहादुर माथिको छ, अरूको माथि छ, त्यो फटाफट गर्न सक्नु पर्यो, अनि मात्रै उहाँले विश्वास क्रिएट गर्नुहुन्छ। नभएदेखि जनताले भन्ने मौका त पाउँछ, त्यो चाहिँ 15 दिन पर्ख्यौँ भन्छु म।
जस्तो वरिष्ठताका आधारमा परम्परा अनुसार न्यायाधीश नियुक्त हुने प्रक्रिया मेचेर जसरी चौथो नम्बरको वरीयतामा रहेका मनोज कुमार शर्मालाई, डाक्टर मनोज शर्मालाई न्यायाधीशमा सिफारिस गरिसके पछाडि प्रतिपक्षी दलको नेताले त त्यो बैठकमै, संवैधानिक परिषदको बैठकमै असहमति जनाए, राष्ट्रिय सभाको अध्यक्षले पनि लिखित असहमति जनाए बाहिरिए भने काङ्ग्रेसले त्यसको लगत्तै विज्ञप्ति जारी गरेर भन्यो यो अलोकतान्त्रिक भयो, संविधानको घाँटी निमुट्ने काम गर्यो बालेन नेतृत्वको सरकारले। अझ गगन थापाले त भन्नुभयो दादागिरी गर्दै हुनुहुन्छ प्रधानमन्त्री, यो काङ्ग्रेसलाई सह्य छैन।
होइन, आफूले गरेको दादागिरी सबैले बिर्से, त्यही दादागिरी बेसी भएर शेरबहादुर र आर्जूले कुटाइ नै खाए, हो कि होइन? यो परिवर्तनको सरकार हो। परिवर्तनमा तपाईँले पुराना सिस्टमले तपाईँहरूले देश डुबाउनु भयो। यो सरकारको सबैभन्दा ठुलो अब्स्टिकल, व्यवधान भनेको यो संविधान हो। यो संविधानले अगर नेपाल प्रगति हुने भएको भए अस्ति 8वटा अध्यादेश किन ल्याउनु पर्यो, हो कि होइन? अनि यो यस्तो किसिमको चाहिँ पार्टीका मान्छे राखेर तपाईँ छनौट गर्नुहुन्छ, एउटा मेन संस्था ज्युरिडिसी भनेको त मेन संस्था हो नि त, त्यसले त सरकारलाई कन्ट्रोल गर्छ, त्यसले अरू सबै चिजलाई चाहिँ कन्ट्रोल गर्छ, देशलाई एउटा दिशा दिन सक्ने आधार भएको त यही मात्रै हो, हो कि होइन? त्यहाँ चाहिँ सही किसिमको चाहिँ व्यक्तित्व जानुपर्छ। यो चेन्जको लागि सरकार हो, चेन्ज नगर्ने हो भनेदेखि त हामी 30 वर्ष पुरानै सिस्टममा गइगयौँ,
पुरानै
पुरानै सिस्टममा गइगयौँ भने यो संविधान नहटाउनु,
होइन, तर के अरे न्यायालयमा कहिले हस्तक्षेप भएको थिएन क्या, राजनीति हस्तक्षेप कुनै पनि सरकारले गरेको थिएन वरिष्ठताका आधारमा।
त्यसैले त मनपरी भइराखेको थियो त। मैले जे गरे पनि मलाई हटाउन सक्दैन, त्यस कारणले मनपरी भएको छ। यही सुशीलाजीले अहिले विरोध गरिराख्नु भएको छ,
हजुरआमाले पनि विरोध गर्नुभयो। अब बालेन शाहको हजुरआमा आमा,
होइन? त्यही त, होइन उहाँकै पालामा
जेठो छोरा सुदन, काँच छोरा बालेन, अनि काँच छोराले गरेको काम आमालाई चित्त बुझेन, अब भयो त।
म भन्दैछु त, उहाँले गरेको काम चाहिँ हेर्नु नि। उहाँले आफू प्रधान न्यायाधीश हुँदाखेरि भागबन्डामा 800वटा कि कतिवटा न्यायाधीश नियुक्त गरेको होइन, आफैले भन्नुभएको छ अरे, मैले त सुनिनँ अघि। यो व्यवस्थालाई, यो परिवर्तनलाई निस्तेज पार्ने, नेपालको प्रगतिमा कोही बाधा छ, कसैले बाधा क्रिएट गरिदिएको छ भने त्यो सुशीला कार्की हो नि। उनले त्यस बेला संविधानमा संशोधन गरिदिएको भए आज नयाँ सरकारलाई अप्ठ्यारो पर्थ्यो। त्यो नयाँ सरकार पनि हाम्रै कब्जामा होस् भन्ने हिसाबले गरेको हो नि। उहाँ को हो यो चाहिँ फलानु चाहिँ हुनुपर्छ भन्ने उहाँ को हो? उहाँलाई जनताले जिताएर पठाएको हो। 52 लाखले जिताएर पठाएको सरकार हो नि यो त। 52 लाखको विश्वास लियो, त्यो 52 लाखले विश्वास न वापस ल्याउन्जेलसम्म, यसले गरेको चिजको नतिजा नआउन्जेलसम्म कसैलाई पनि यो सरकारको विरोध गर्ने अधिकार छैन, कसैलाई पनि छैन। अस्ति पनि मैले जब 8-8वटा चाहिँ अध्यादेश लिएर आयो, मैले पनि विरोध गरेको थिएँ। किनभने अब के अरे बजेट पनि अध्यादेशबाट ल्याउने भयो, यो चाहिँ एन्टी डेमोक्रेसी भयो भन्ने मान्छे म नै हो, त्यसको मैले पनि विरोध गरेको। तर अब हाउस त बोलाएको छ, अब पछि त हाउस छ, हो कि होइन? त्यहाँ विरोध गर्नुपर्ने, बहस गर्नुपर्ने त हामीले त सदन बनाइदिएको छ नि त, हामीले त प्रतिनिधित्व पठाएको छ नि। त्यहाँ सबैजनाले केही न केही भोट नल्याइकन त्यहाँ गएका छैनन्, चाहे समानुपातिकको पनि त्यो भोटको सङ्ख्याले गएका छन् नि त।
हो कि होइन? त्यो तिनीहरू पनि जनप्रतिनिधि हुन्, त्यहाँ चाहिँ बहस गर न, त्यो बहस चाहिँ हामीलाई सुन्नु पर्यो। अब त्यो नखोलेको भए म यो सरकारलाई, त्यो सदन नबोलाएको भए म पनि यो सरकारको विरोधी हो। अब उसले आफ्नो काम छिटो गर्नको लागि उसले 8वटा अध्यादेश लिएर आयो। अब यो अध्यादेशको पहिलो स्टेप नियुक्तिमा चाहिँ है, खारेजी त हिजो अस्तिदेखि नै हुन थालिहाल्यो, सरकार के अरे पोलिटिकल नियुक्तिहरू गइसके, हो कि होइन? अब नियुक्तिमा चाहिँ मेन नियुक्तिमा चाहिँ प्रधान न्यायाधीशको गरेको छ। उनले वरीयता होइन योग्यता हेरिदिएको छ भनेको छ। अब योग्यता हेरौँ, त्यहाँ पनि मिसम्यानेजमेन्ट त छ नि। सर्वोच्चसँग कोही कोही सन्तुष्ट छ? त्यही सर्वोच्चको प्रधान न्यायाधीशले एउटा डिआइजी थियो जसले आफ्नो स्वास्नीलाई टुक्रा टुक्रा पार्यो, हो कि होइन? त्यसलाई आफ्नो ब्रह्मले देखेर छोराछोरी पाल्नुपर्छ भनेर चाहिँ छोडिदियो। त्यसो भए हरेक हत्याराको चाहिँ छोराछोरी हुँदैन, अनि तिनीहरूलाई चाहिँ किन नछाड्ने?
हुन्छ,
अनि यस्तो यस्तो फोकटिया निर्णय गरेको हुनाले त अहिले चाहिँ यो परम्परा तोडेर, परम्पराले देश बिगारेको हुनाले भयो नि त। आज तपाईँले जुन परम्पराले आज तपाईँ अगाडि बढ्न सक्नुहुन्न, त्यो परम्परा त हट्नुपर्छ नि। यसमा त मेरो विचारमा 100% सही गरेको छ।
विधि मेच्दा तपाईँ खुसी हुनुहुन्छ होइन?
उनको
विधि मेच्दा मिच्यो नि विधि।
विधि त मिचेकै छैन नि, होइन?
संवैधानिक प्रक्रिया के हो न्यायाधीश नियुक्तिको?
के संविधानमा के लेखेको छ?
संविधान अनुसार चल्छ होला नि त देश त,
वरीय होइन, वरीयता कसले?
परम्परा अनुसार न्यायाधीश नियुक्ति हुन्छ भनेर।
वरीयता छैन।
न्यायाधीश नियुक्तिको प्रक्रिया त थाहा छ नि तपाईँलाई।
सुन्नुहोस् न, म भन्दैछु त नि, अहिले भर्खर भएको छ, किन एक्सप्लेन गर्नु पर्यो?
अनि बालेनले जे गर्दा नि ठिक भनिदिनु पर्ने हामीले।
सर्वोच्चले, सुन्नुहोस् न, सर्वोच्चले क्वालिफाइड मान्छेहरू जसको क्राइटेरिया पुग्छ,
यो देशका पूर्व प्रधान न्यायाधीशले असहमति जनाउनु भएको छ, उहाँले संविधान पढ्नु भएको छैन, उहाँले प्रक्रिया थाहा छैन।
है तेरेका तिनीहरूले नै संविधान बिगारेको हुनाले देश आज भदौ 24 गते। मेरो कुरा त सुन्नुहोस् तपाईँ, विधिमा के छ भनेदेखि जो यो योग्य छ, जसको योग्यता पुग्छ त्यसको नाम पठाउँछ। कहाँ, कसले पठाउँछ? सर्वोच्चले पठाउँछ। त्यो तपाईँ र मैले र पार्टीले पठाएको होइन। त्यो पठाउँछ कहाँ? सिफारिस समितिमा पठाउँछ।
संवैधानिक परिषदमा
त्यो सिफारिस गर्नेमा त्यहाँबाट त्यसमध्येमा छान्नको लागि पठाएको हो। वरीयता भनेर चाहिँ यो सबैभन्दा वरीय के अरे सिनियर हो, उसलाई नियुक्ति गरिदिनुहोस् भनेर लेखेको छ त्यो चिठीमा।
छैन,
फेरि त्यो छानेको सिफारिस गरेको पनि 2/3ले के अरे के समिति भन्छ, सुनवाई समिति।
सुनवाई समिति।
सुनवाई समितिलाई पनि अधिकार छ नि। त्यो के अधिकार छ भने उसमा उजुरी पर्छ। जस्तो अहिले डाक्टर मनोजको उसमा पनि 10 दिनभित्र उजुरी दिनु भनेर हिजै विज्ञप्ति जारी गरिसक्यो, उजुरी मागिसक्यो। अब 10 दिनभित्र उनमा कुनै खोट छ भने त त्यो समितिले रिजेक्ट गर्न सक्छ नि। एउटा त पहिले रिजेक्ट गरेकै छ दीपक गिरी कि के भन्ने हो कि होइन, यो त कुरा आइराखेको छ। त अनि यो किन राखेको? गलत मान्छे नहोस् भनेर हो नि। सही मान्छे आओस्, योग्य मान्छे आओस्, परिस्थिति बुझ्ने मान्छे आओस्, यो संस्थामा कुनै कमजोरी छ भने त्यो हटाउन सक्ने मान्छे आओस्। जो सिनियर हुन्छ त्यो के अरे सर्भिस गरेको पिरियडले हुन्छ। के त्यो सिनियर चाहिँ त्यो पिरियडले भएको हो कि त्यहाँ चाहिँ प्रमोसन गर्ने कुनै टेस्ट दिएर चाहिँ सपना मल्ल चाहिँ सिनियर भएको हो?
ठिक छ, तपाईँले भनेको अनि
होइन नि,
सपना मल्ल चाहिँ अयोग्य भएर सिनियर भयो नि त।
होइन।
अनि
कसले भन्यो? तर यो योग्य मान्छेमा पनि मैले त्यो भनेकै, तपाईँले मैले त्यो भनेकै होइन।
उनी एमालेसँग जोडिनु अपराध हो त? के भाष्य क्रिएट गर्न खोज्या देशमा? होइन, तपाईँले नभने नि सरकारले त त्यो गर्यो नि त, उहाँ एमालेको मान्छे हो त्यसकारण बनाउनुहुन्न।
सुन्नुहोस् न, ए बाबा सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ कुनै सामान किन्न जानुभयो भने तपाईँ के खोज्नुहुन्छ? वारेन्टी खोज्नुहुन्छ, मिसिन खोज्नुभयो, क्यामेरै किन्न जानुभयो भने अघि तपाईँलाई सेकेन्ड ह्यान्ड क्यामेरा किन्नुभयो भने तपाईँलाई वारेन्टी दिन्छ, त्यो पनि नगर्नुहोस्। नयाँ नै सामान जानुभयो भने चाइनिज सामानलाई तपाईँलाई भरसक वारेन्टी हुँदैन है। अरू अरू देशको सामानमा त वारेन्टी हुन्छ। अनि चाइनिजको सामान कस्तो हुन्छ भने युज एन्ड थ्रो, चलुन्जेलसम्म मेरो यो लाइट अब यो बन्दैन, मलाई वारेन्टी दिएको थिएन, मेरो पैसा त गयो नि त है। त्यस्तै जो सिनियर छ त्यसले चाहिँ सपार्छ भन्ने ग्यारेन्टी के ग्यारेन्टी?
मेरो तपाईँलाई प्रश्न, सपना मल्ल प्रधान उनी एमालेसँग जोडिनु बाहेक, सुन्नुहोस्, उनी एमालेको आस्थावान हुनु बाहेक उनले गरेको अपराध या उनी अयोग्य हुने त्यस्तो ठोस आधार के के हुन्
तपाईँ बलराम
प्रधान न्यायाधीशका लागि?
केसी पनि सर्वोच्चकै न्यायाधीश हुन् नि त, हो कि होइन? उनले भनेको कुरा सुन्नु भएको छ, त्यो पनि सुन्नु अघि। यहाँ योग्य मान्छे खोजेको, बुढो मान्छे खोजेको होइन, सिनियर मान्छे खोजेको होइन।
त्यसो भए सपना मल्ल प्रधान अयोग्य हुन् भन्नुहोस् न त।
होइन, उनीभन्दा त्यो समितिको बहुमत सदस्यले बहुमतले गरेको छ नि त। कङ्ग्रेस र त्यो माथिल्लो सदनको नारायण दाहालले
त्यसो भए त अयोग्यताको कुरै रहेन नि, बहुमतले गरे निर्णय हो त्यो,
कुन त बहुमतले सरकार चाहिँ कसले बनायो? बहुमतले बनाएको हो कि कसले बनाएको? अनि सबै चिज त बहुमतले त चल्छ।
बहुमतले बनाएको। अनि तपाईँ योग्यताको पनि कुरा गर्नुहुन्छ, फेरि बहुमतको पनि कुरा गर्नुहुन्छ।
ए बाबा, त्यो समितिले जसको बहुमतले जसलाई योग्य छान्यो त्यसलाई दियो नि त। भोलि त्यो डाक्टर मनोजले चाहिँ मनपरी गर्न थाल्नुभयो त्यही चोलेन्द्र जस्तो होइन, के अरे हत्यारालाई पनि विवेक गरेर चाहिँ एकछिनलाई मनुष्य कुनै मन्त्रीले हत्या गरिदियो अरे या हत्याको केस रहेछ अरे, कसलाई थाहा छ पहिले के गरेको छ? कसैलाई थाहा त हुँदैन। कुनै अपराध गरेको छ र त्यसको मुद्दा पर्यो भने मैले त्यसको प्रमाण हुँदा हुँदै मैले चाहिँ विवेक प्रयोग गरेर छोडिदिएँ भन्न पाउँछ? चोलेन्द्र शमशेरले त्यो ठिक गरेको हो, पछि त्यो त उल्टेर फेरि जेलमा छ नि त्यो डिआइजी त। त्यस्तो भएपछि भनौँ न, उसले चेन्ज गर्नको लागि सरकारले के भन्यो भने अहिलेको चेन्ज परिस्थितिमा हामीले स्वच्छ पार्नुपर्छ। सर्वोच्च त स्वच्छ छ भनेर तपाईँ ग्यारेन्टी लिनुहुन्छ? अहिले किन चाहिँ न्याय के अरे एडभोकेटहरू होइन अधिवक्ताहरू किन कराइराखेको छ भने स्वच्छ न्यायालय भयो भने छिटो गर्ने सिस्टम बसालिदियो भनेदेखि त उनीहरूको कमाइ त सिद्धियो नि। तपाईँले देखेको छ कि छैन, मान्छेले करोडौँ खर्च गरेर अपराधबाट चाहिँ उम्किन खर्च भएको त तपाईँले देखेको छ, हो कि होइन? त त्यो चिज त हट्ने भयो नि त। तपाईँले फेर न्याय दिनुभयो भनेदेखि त जसले अपराध गरेको छ त्यसलाई बचाउँदाखेरि तपाईँ जति पैसा पाउनुहुन्छ, हो कि होइन? त्यो त सधैँ मान्छेले त दिन त सक्दैन। अनि तपाईँ कुनै पनि वकिललाई सोध्नुहोस्, वकिलको खुबी नै के हो भन्नुहुन्छ भने झुटोलाई साँचो बनाइदिनु, साँचोलाई झुटो बनाइदिनु। त्यो त मान्नुहुन्छ तपाईँ? दुईटा जब झगडिया हुन्छन् वादी प्रतिवादीमा, एउटा त गल्ती नै छ नि त, नभए मुद्दा किन हुन्छ होइन?
हो,
त्यो त्यसमा उनीहरूको पेसै त्यही हो। उनीहरूलाई सोध्नु हो भने तपाईँ यत्रो पढेको मान्छे त्यो अपराधीलाई किन छोडाएको? त्यही अफ्ताब आलम जसले 12 जनालाई जलायो, तपाईँ त्यसको पक्ष किन विपक्ष? त्यसलाई छुटाउनको लागि ठुल्ठुला वकिल गए कि गएन?
विपक्ष
पैसाको लागि गए।
त्यो त उनीहरूको दायित्व भयो, किनकि वकिलको पेसाले नै त्यो भन्छ।
अनि तर अब अदालत र सिस्टम चाहिँ स्वच्छ भइदियो भनेदेखि त त्यो वकिलको त काम त छैन नि, पैसा त पाएन, अनि उनीहरू विरोध गरिराखेको छ। त्यस कारणले यो जे भएको छ ठिक भएको छ हेर्नु, तर नतिजाले चाहिँ
तर प्रतिपक्षी दलहरू भन्न थाले सबै प्रतिपक्षी एक ठाउँमा छन्। प्रधान न्यायाधीश सिफारिसको विषयमा राजाका पालामा पनि न्यायालयमा हस्तक्षेप भएको थिएन, बालेनले पहिलो पटक हस्तक्षेप गरे।
छोड्नु। कसले भन्यो, कसले भन्यो, कसले भन्यो?
राजाले बनाएको थिए आफ्नो मान्छे,
गजब कुरा गर्नुहुन्छ। राजाले सही मान्छे छान्थे र पो त। राजा महेन्द्रले के
अनि दलले मात्रै नराम्रो छान्थे। आधारहरू के के हुन् त्यसको?
तपाईँ गजब कुरा गर्नुहुन्छ।
भन्नुहोस् न।
कुन चाहिँ ठाउँमा चाहिँ दलले आफ्नो मान्छे राखेको छैन? आज
अनि के दलमा आस्था राख्नु अपराध हो र भने यो देशमा लोकतान्त्रिक मुलुकमा उनले गरेको फैसला के हो भन्ने कुरा म्याटर हो कि श्याम सर?
हो त्यही आस्था राखेर दलले धोका। मलाई त बोल्न दिनुहोस्, मलाई त बोल्न दिनुहोस्। तपाईँको क्वेसन
सपना मल्ल प्रधानलाई आज एमालेसँग जोडेर हेरिन्छ, तर उनले एमालेका विरुद्धमा गरेका फैसला हेर्नु पर्दैन यो देशमा?
होइन होइन होइन, तपाईँलाई चारजना,
सर्वोच्च के अरे संसद विघटन गलत भयो भन्ने यिनै सपना मल्ल प्रधान होइन,
ओ महाराज मेरो कुरा त सुन्नुहोस् तपाईँ। अघि तपाईँ जुन भन्दै हुनुहुन्छ राजाको पालामा थिएन भनेर, सुन्नुहोस्।
पञ्चायतमा पनि थिएन।
ए बाबु, तपाईँले पञ्चायत देखेकै छैन अनि तपाईँले भनेर हुन्छ?
अनि इतिहास त पढ्छौँ नि त हामी।
पञ्चायतको होइन, पञ्चायतको टाइममा पढ्न पाइँदैन थियो, बोल्न पाइँदैन थियो भन्ने नेताहरू गगनहरू त्यही पञ्चायत टाइममा चाहिँ मास्टर्स गरेको होइन? कहाँ पढ्यो? भारतमा गएर भागेर पढे। अनि के फुर्ती लाग्यो? तपाईँहरूले पञ्चायत चिनेकै छैन, बुझेकै छैन, भोगेकै छैन, अनि जे भनिदियो त्यसैमा तपाईँहरू अहिले गगन समर्थक होइन होइन, तपाईँहरू त्यही त बुझ्नुहुन्न।
होइन, तपाईँहरू त पञ्चायतको समर्थक हो नि त, भक्त हो क्या, भक्त भोगी तपाईँहरू त।
म पञ्चायतको समर्थक भएको भए म उहिले मन्त्री भएर अहिले के हुन्थ्यो मलाई थाहा छैन। हेर्नुहोस्, हामी त डेमोक्रेट भएर चाहिँ मन्त्रीमा नगएको नि। तपाईँ अझ म लोकेन्द्र बहादुरलाई समर्थन गरेर प्रधानमन्त्री बनाइदिने मान्छे म हो, किनभने सूर्यबहादुरजी मेरै दाई प्रधानमन्त्री हुँदाखेरि पनि उनले अनडेमोक्रेटिक काम गरेको हुनाले हामीले हटायौँ। आफ्नै मेरो दाई हो उहाँ त। त्यस कारणले यस्तो कुरा न मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने सर्वोच्चमा चाहिँ के अरे त्यस्तो किसिमको स्वच्छ भएको भए यति कुरै आउने थिएन नि। त्यो पो भनेको त। तपाईँले सोच्नुहोस् त, जो सर्वोच्चबाट पालित छैन, यही सर्वोच्चको अहिले जसले जसले विरोध गर्दैछ। म हिजो शम्भु थापाजीको कुरा सुन्दै थिएँ एक ठाउँमा कता भाषण गरेको होइन, उहाँले पनि यो सिस्टम ठिक भएन, यो भएन, ऊ भएन भनेर उहाँले चाहिँ डाक्टर मनोजको चाहिँ अलिकता विरोध गरेको जस्तो देखेँ। उनी योग्य होइन टाइपको कुरा गरेको थियो। उनी नै होइन क्यामेरामा आएर टिभीमा आएर चाहिँ हामी पैसा दिन्छौँ सर्वोच्चमा न्यायाधीशहरूलाई अनि हामी आफ्नो मुद्दा जिताउँछौँ, उनीहरू पैसा खाएर गर्छन् भनेर भनेको हो कि होइन? त्यस्तो मान्छेलाई तपाईँ पत्याउने कि अहिले नयाँ नियुक्ति भएको मान्छेलाई उनले चाहिँ भोलि गएर न्यायको विपरीत, कानुन विपरीत के अरे निर्णय गर्न थाल्यो भने त्यस बेलामा बालेनलाई चाहिँ गाली गर्नुहोस् न, तिमीले पनि ओली र शेरबहादुरको जस्तै गर्यौ भनेर। यो त सेटिङ छ भनेर तपाईँलाई म बताइदिउँ। त्यहाँ हरि फुयाल छन् है, उनी पहिले एटर्नी जेनरल थिए। त्यो दिन उनलाई सर्वोच्चमा सिफारिस गर्ने दिन र उनले एटर्नी जेनरलबाट राजीनामा गर्ने दिन र एटर्नी जेनरल नयाँ नियुक्त हुने दिन सबै चिज बालुवाटारमा 8 घन्टामा भएको छ। 8 घन्टामा, त्यो 8 घन्टाभरि म बालुवाटारमा छु। त्यो हसल फसलमा किन भन्नुहुन्छ भने म चाकरीमा गएको होइन, मलाई ओलीजीले टाइम दिएको थियो त्यो दिन हगि। त्यो दिन गएपछि म करिब 1-2 बजेतिर गएको थिएँ। ओलीजी त एकदम कम अफिस जानुहुन्थ्यो, तपाईँलाई थाहा छँदैछ, उहाँ सारा चिज बालुवाटारबाटै गर्नुहुन्थ्यो, हो कि होइन? म त्यहाँ बसेपछि एकदम मान्छेहरू आएको आए, यी हरि फुवाल आए, मुख्य सचिव आए, त्यहाँ त क्याबिनेट बस्यो हगि। म त के हुन थाल्यो भने अनि राजेश उहाँ बज्राचार्य भाइलाई मैले सोधेँ, राजेश सर सोधौँ सोधौँ प्रधानमन्त्रीलाई, म पर्ख्यौँ कि के गरौँ भनेर पर्खिँदा पर्खिँदा त्यो सबै सिद्धिएपछि अनि मैले भेट पाएँ, टाइम मेरो आयो। म त त्यो 8 घन्टा त्यहीँ बालुवाटारमै छु नि त। अनि तपाईँ मलाई भन्नुहुन्छ यो कसरी? अब त्यहाँदेखि अनि जब फुयालहरूलाई के अरे सपना मल्लहरूलाई नियुक्ति भयो, त्यस कारण त उनीहरू पहिलोपल्ट नियुक्ति भएको हो नि, सबैभन्दा जुनियर थिए नि त। अनि यो यति दिनमा रिटायर हुन्छ, यो यति दिनमा रिटायर हुन्छ, यो सालमा सपना मल्ल प्रधान न्यायाधीश, यो सालमा हरि फुयाल न्यायाधीश भनेर त उनीहरूले त पार्टीसँग आबद्ध मान्छेहरू बाहेक अर्कोले त त्यो गरेको छैन भने त्यतिखेरै बहस आएको थियो नि त पेपरहरूमा, तपाईँहरूले त पढ्नु भएन होला। अनि यो कुरा के हो भने त्यो सिस्टम तोडेको छ। मैले सही मान्छे हो कि होइन, म डाक्टर मनोजलाई चिन्दै चिन्दिनँ नि, होइन, म बालेनलाई पनि भेटेको छैन मैले त। मैले जसलाई भेटेको छैन, बोलेको छैन, त्यसको मैले क्रिटिसाइज गर्ने होइन। मैले उसले लिएको निर्णय अहिलेको अवस्थामा ठिक हो कि होइन, मेरो राय त त्यही मात्रै हो नि त, हो कि होइन? मैले के भने भनेदेखि उनले परिवर्तन ल्याउनको लागि चाहिँ डाक्टर मनोजलाई छाने, त्यो लिस्टमा डाक्टर मनोजको नाम नभएको भए होइन, त्यो चिज यो कन्ट्रोभर्सी उठ्थ्यो त। मनोज छान्न त पाउँदैन।
तर एउटा भाष्य के निर्माण गर्न खोजियो भने पुराना जति सबै खराब हुन् सबै ठाउँबाट फाल्नुपर्छ भन्ने रीति यो सरकारले लिएको देखिन्छ।
90% चाहिँ खराब हो ग्यारेन्टी म।
ठिक छ, 90% र 10% त ठिक थियो नि त, 10% त राख्नु पर्थ्यो नि त।
त 10%मा सुन्नुहोस् न,
सबै ठाउँबाट सबैलाई बाइकट गरेर
कसलाई निकालेछ
सबै ठाउँबाट निकालिसक्यो नि पुराना नियुक्तिहरू सबै खारेज।
सुन्नुहोस् न, होइन होइन, जहाँ जहाँ मेन मेन ठाउँ छ हेर्नुहोस्, यो 12 बुँदे व्यवस्था नै यस्तो हो, भाइहरूले अझ बुझ्नु भएको छैन। यो यस्तो व्यवस्था गरेको हो कि तपाईँले यसलाई आन्दोलन नगरिकन को
ए अनि अब रासोपाका मान्छे चाहिँ स्वतन्त्र हुन्छन्? उनीहरू दल होइन, रासोपा दल होइन, निर्वाचन आयोगमा दर्ता भएको दल होइन रासोपा, अनि उसले नियुक्त गरेका मान्छे चाहिँ स्वतन्त्र हुन्छन् भन्ने छ यो देशमा?
ए बाबु मेरो कुरा पुरा नगरिकन तपाईँ बिचमा बोल्दाखेरि न तपाईँले जवाब पाउँछ न जनताले बुझ्छ, हाम्रो दर्शकहरूले बुझ्छ।
अनि क्लियर जवाब दिनुहोस् न भने क्या।
होइन म त क्लियरै छ नि, म त लुकाएर छुपाएरै गर्दिनँ नि त।
अनि रासोपाले गरेका मान्छेहरू चाहिँ स्वतन्त्र हुन्छन् त भने?
हातेरेको कुरा सुन्नुहोस् न, यो संविधान, यो व्यवस्था यस्तो छ,
त्यसो भए संविधानै फालिदियो नि त, किन राख्या, किन डराएको संविधान फाल्न?
म त जुन
संविधान चाहिँ चाहिन्छ भन्ने अनि संविधान चाहिँ मिच्ने त्यो अधिकार छ त बालेनलाई?
त्यही त गल्ती गर्दैछ, त्यो कसले गर्यो?
12 बुँदे ठिक छैन भने फाल्दै भयो नि,
त्यो त 24 गते त हामीले फालेकै थियो नि बजाउ,
तर फेरि पुनर्स्थापना गर्यो नि, सुशीला कार्कीले गर्यो, यिनै बालेन होइनन्?
मैले ल्याएको हो, मैले ल्याएको, त्यसैले त अब हो त, त्यही त म भन्दैछु।
सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने यही संविधानबाट।
ए भाइ, त्यही त म के भन्दैछु भने यो सबै भद्रगोल बनाउने सुशीला कार्की हुन्, अघि यो स्वतन्त्र पार्टी हो,
त्यसको एउटा मतियार त बालेन पनि हुन् नि।
स्वतन्त्र पार्टी हो। अब स्वतन्त्र पार्टीमा जो जो छ सबै छ, छ कि छैन?
हो,
मैले हो भनेको छ, यही व्यवस्थामा मान्ने हो, यही संविधान मानेर चलाउने हो भने यो सरकारले परिवर्तन गर्न सक्दैन त। म त भन्दैछु त, कसले फ्याल्ने अब त
फाल्दै भयो नि त 12 बुँदे, कसले रोक्यो? दुई तिहाईको सरकार छ, चाहना भए फाले भयो नि।
को?
यो 12 बुँदे ठिक छैन भने, संविधान ठिक छैन भने किन राखिराखे?
त्यसैले त बालेनलाई अहिले भन्न मौका पाएको छ त, भन्ने मौका त्यो पाएको छ नि।
तर उहाँले यही संविधान ठिक छ भन्नुहुन्छ, सङ्घीयता ठिक छ भन्नुहुन्छ उहाँले।
तपाईँ सुन्नुहोस्, तपाईँ चुनावको बेलामा मसँग सम्पर्कमा हुनुहुन्थ्यो, हो कि होइन?
हो हो हो
म यो चुनावमा सर्वपक्षीय भेला गरेर एउटा निर्णयमा पुगेर परिवर्तन, संविधान संशोधनको परिवर्तन गरेर त्यसको चाहिँ जनताबाट अनुमोदित हुनुपर्छ या जन्मसङ्ग्रह पनि सँगसँगै गर्नुपर्छ भन्ने मान्छे म हो कि होइन?
हो।
खर्च पनि लाग्दैन, एउटा ब्यालेट पेपर छाप्नु, यस या नो भनेर 4-5 वटा कुरा राख्नु, त्यसपछि अनि जोसुकै आओस्, यस्तो 2/3 आउँछ भनेर मैले पनि कल्पना गरेको थिएन, कसैले पनि गरेको थिएन, हो कि होइन? इभन बालेनले पनि गरेको थिएन, साँच्चै भनिदिउँ भनेदेखि त, हो कि? त्यो भयो भने जुनसुकै सरकार आओस्, बहुमतको आओस् अल्पमतको आओस्, जेसुकै सरकार आयो पनि त्यो अनुमोदित हुन्थ्यो र त्यो सबैलाई मान्न कर लाग्छ भनेर हामीले चाहिँ यसको अभियान चलाएको हो कि होइन? म त भन्ने मान्छे हो नि त। मैले भनिसकेपछि अनि दुर्गाले जन्मसङ्ग्रहको कुरा निकालेको, हामीले हाम्रो कार्यक्रममा नभनिकन दुर्गाले भनेका थिएनन्। अनि लास्टमा जब चुनावको चाहिँ क्लाइमेक्समा पुगिसकेपछि राजा ज्ञानेन्द्रले सर्वपक्षीय भेला मागे। मैले मागेको दिन मागिदिएको भए एउटा जन्म तयार हुन्थ्यो नि त। म मात्रै एक्लै भएँ, म त खालि एउटा टिभीमा बोल्ने, बाहिर गएर त म केही पनि गर्दिनँ, म एक्टिभ पोलिटिक्समा त छैन, होइन? भाइहरूकै सहयोगले मेरो कुरा बाहिर जान्छ। अनि त्यस बेला मैले नभनेको भए पो मलाई आज कराउने त। यो सरकारको गलपासो नै यो व्यवस्था हो। त्यो 12 बुँदेलाई पनि त्यही हो कि होइन? 24 गते त हामीले फालेको थियो।
तर तपाईँले जय जयकार गरेका मान्छे यही ठिक छ भन्छन् क्या, समस्या त्यहाँनिर भयो क्या। तपाईँ चाहिँ जसको जय जयकार गर्दै हुनुहुन्छ नि, उनले त यही 12 बुँदे बोकेर हिँडेका छन्, मेरो गल्ती हो त यसमा?
कसको
अब
जय जयकार?
बालेन रविको जय जयकार गर्दै हुनुहुन्छ अहिले
बालेनको विरोध गरेको सुन्नु भएको छैन उनको क्रियाकलापमा?
छ हो
म त अन्धभक्त त होइन, म त दास त होइन, हो कि?
होइन, त्यो म मान्छु।
अनि जुन चिज उनले गल्ती गरेका छ त्यो चिजमा मैले त बोलेकै छु त। अस्ति अध्यादेशको मैले विरोध गरिनँ, हो कि? मैले त अब यिनीहरूले बजेट पनि अध्यादेशमा ल्यायो भने यो सरकार गयो भनेर भन्ने मान्छे पनि म हुँ नि त। तर अहिले सदन बोलायो, बजेट त अब अध्यादेशबाट त नआउने भयो, त्यसमा बहस हुने भयो। अब भोलि 28, पर्सि सोमबार 28 गतेको दिन यो 8वटा अध्यादेशको पनि त्यहाँ कुरा उठ्छ, होइन? उठाएनन् भनेदेखि यी सबै कङ्ग्रेस, एमाले, यो हर्कहरू सबै देशद्रोही हो भनेर म भन्न तयार छु नि। त्यो दिन त पर्खिनुहोस् तपाईँ, होइन? मैले अहिले के भन्दैछु भने अहिले
तर तपाईँहरूलाई एउटा झिनो आश भनेको के रह्यो भन्यो भने बालेन या रविप्रति या अहिलेको रासोपाप्रति जो राजसंस्थात्मक शासन प्रणालीबाट गाइडेड छैनन् अथवा त्यो विरोधी शक्तिबाट गाइडेड छन्, उनीहरूले यहाँ हिन्दू राष्ट्र पुनर्स्थापना गरिदेला, यहाँ सनातन राष्ट्र बनाइदेला, यहाँ शान्ति र स्थिरता कायम गरिदेला भन्ने तपाईँहरूको बेकारको आश होइन, दिवा सपना।
मैले के अरे राजा आउनुपर्छ भनेको एकपल्ट सुन्नु भएको छ?
तपाईँ हिन्दू राष्ट्र भन्नुहुन्छ नि त, सनातन राष्ट्र भन्नुहुन्छ,
मैले हिन्दू राष्ट्र भनेको पनि छैन, त्यो पनि सुन्नु भएको छ।
सनातन राष्ट्र भन्नुहुन्छ।
मोदीले भन्न छोड्यो, आरएसएसको के अरे मोहन भागवतजीले भन्न छोडिसक्यो, भारतमा भन्न सक्यो, सबै सनातनी हो। सनातनी भनेको हिन्दू मात्रै सनातनी होइन नि, त्यो सभ्यताभित्र जो जो बस्छ। आज अमेरिकामा जो अमेरिकन सिटिजन हुन्छ, चाहे त्यो मुस्लिम हो, चाहे त्यो क्रिस्चियन होस्, चाहे त्यो हिन्दू होस्, चाहे त्यो ज्यू होस्, त्यो अमेरिकन हो। तर म ज्युज हो पहिले अनि अमेरिकन पछि हो भन्न त मिलेन नि। त्यो पो भनेको त। आज सनातनीमा तपाईँ भन्नुहोस् न, सनातनी 7000 8000 वर्ष पुरानो सभ्यता हो। त्यसभित्रका विभिन्न किसिमका आस्था आए। हिन्दुइज्म धेरै पछि आएको होइन, बुद्धिज्म आएको अहिले 2600 वर्ष भएको छ, मुस्लिम धर्म आएको अहिले 1600 वर्ष भएको छ, हो कि होइन?
धर्मको रक्षा त गरिहाल्यो नि, बुद्ध जयन्तीको दिनमा गुम्बा भत्काइदिएको छ, डोजर चलाएको छ।
सुन्नुहोस् न, मेरो कुरा त मेरो कुरा त सुन्नुहोस्। धर्म आस्था भनेको चिज सभ्यताले जन्माउँछ क्या। के हुन्छ भनेदेखि धर्म भनेको एउटा डिसिप्लिनमा बस्ने एउटा व्यवस्था हो र मान्छेलाई अर्कासँग डर मानोस्, अर्कालाई दुःख नदियोस् भन्ने चिज हो, हो कि होइन? त्यस जन्माउँछ कसले? आफ्नो सभ्यतालाई बनाउँछ। नभएदेखि धर्म माथिबाट बनेर आएको भएदेखि किन क्रिस्चियन धर्म जन्मियो, किन ज्युज धर्म पहिलेदेखि नै थियो? त्योभन्दा पहिले माया सभ्यताको बेलामा त्यहाँ अर्कै भगवान् थिए, थिए कि थिएन?
हो।
अहिले हामी नै भनौँ न, हामीहरूकै अब कुलदेवता भन्छन्, झाँक्री भन्छन्, के भन्छन्, बाहुन देवता भन्छन्, बिस्तारै बिस्तारै घटेर चाहिँ आस्था चाहिँ सभ्यताको एउटा आधार हो भन्नेमा त मान्छे पुग्दैछन् नि त। आजभन्दा 100 वर्ष 150 वर्ष नेपालीहरू यस्ता थिए त। मेरै जीवनकालमा नेपालीहरू गाउँबाट आउँदाखेरि बिचरा लाजले आफूलाई हीन भावना गरेर अगाडि पर्दैनथे, लुगा गनाउँछ भनेर, हो कि होइन?
हो।
अहिले त्यो छ त। यो परिवर्तन हो। त्यो पो भनेको छ मैले। हामीले यो के अरे स्वतन्त्र पार्टीले अगर यो संविधान चेन्ज गर्दैन भने यो र ओलीमा केही फरक छैन भन्ने म मान्छे त मै हो नि त। संविधान संशोधन नगरुन्जेलसम्म देश अगाडि बढ्दैन।
तपाईँहरू जसले बुद्ध जयन्तीको दिनमा गुम्बा भत्काइरहेका छन्, धार्मिक स्थलहरूमा डोजर चलाइरहेका छ, उसले यो देशमा धर्म संस्कृतिको रक्षा गरिदिन्छ भन्ने तपाईँहरूलाई आश छ होइन?
को म बुद्धिस्ट पनि होइन, म मन्दिर कसको भन्छ सुन्नुहोस् न, हेत्तेरिका तपाईँहरू अझ केटाकेटी कुरा गर्नुहुन्छ।
बुद्धिस्ट नभए पनि धर्ममाथि त्यसरी
धर्म भनेको चिज आफ्नो आत्मामा हुन्छ।
ए अनि त्यो गुम्बा भत्काउनु ठिक थियो?
मन्दिरमा हुँदैन। होइन, गुम्बा मान्छेले नै बनाएका हुन्।
चर्चहरू भत्काउनु ठिक थियो?
तपाईँ एउटा कुरा भन्नुहोस्, मिडल इस्टमा, तपाईँलाई नै म भनिदिउँ अघि, अहिले भारतमा एउटा के अरे मस्जिद
तपाईँहरू पशुपतिनाथ भत्कायो भने चित्त बुझाउनुहुन्छ?
को
त्यसै गरी बुद्ध मान्नेहरू त बुद्धिज्म मान्नेहरूलाई त चित्त दुख्यो होला नि त, यही देशको नागरिक होइनन् उनीहरू।
जुन दिन
क्रिस्चियन मान्नेहरूलाई चर्च भत्काएपछि
तपाईँ बडा केटाकेटी कुरा गर्नुहुन्छ,
कसरी केटाकेटी कुरा भयो यो?
मलाई तपाईँ बोल्नै दिनुहुन्न। तपाईँ आफ्नो कुरा भन्न आएको हो कि मेरो कुरा सुन्न आएको?
होइन, अनि पशुपति भत्कायो भने यो देशका हिन्दुजमहरू चुप लाएर बस्छन्?
सुन्नु, मेरो जवाब सुन्ने कि नसुन्ने?
सुन्ने
म उठेर हिँडौँ कि मेरो कुरा?
भन्नुहोस् न।
यस्ता पुराना मन्दिरहरू जब श्रद्धालु जान छोड्छन्, खण्डहर भएका छन् कि छैनन्? ठुल्ठुला मन्दिरहरू खण्डहर भएको छ। किनभने आस्थाको केन्द्र जब हुन छोड्छ, त्यहाँ मान्छे जान छोड्छ, अनि आस्था हुन्जेलसम्म जुन दिन पशुपतिनाथमा मान्छे जान छोड्छन्, आफसे आफ खण्डहर हुन्छ। एकछिनलाई मान्नुहोस्, यहाँ ठुलो प्रलय आयो काठमाडौँ भ्यालीमा, यहाँ मान्छे बस्न नसक्ने भयो, खालि मन्दिर मात्रै बाँकी छ भने त्यो मन्दिर पनि एक दिन 100 वर्ष मान्छे नगए त खण्डहर हुन्छ नि। भारततिर जानुहोस् न, थुप्रै छ, अझै पनि यहाँ जङ्गलमा हेर्नुहोस् त, प्रकृतिले नै खण्डहर बनाएका चैत्यहरू थुप्रै छन्, मन्दिरहरू थुप्रै छन्। त्यसमा मान्छेको दोष होइन नि त। मान्छे त जहाँ त्यहाँ हुन्छ, जहाँ बस्न सकिन्छ, जहाँ आस्था हुन्छ त्यहाँ पो जान्छ त। भोलि आस्थाको केन्द्र, अहिले तपाईँलाई एउटा सानो कुरा म भनौँ, बडा सिरियस कुरा छ है, ध्यानले सुन्नुहोस्। पशुपतिनाथ कसको मन्दिर हो? शिवको मन्दिर हो, हो कि होइन? शिवको सही बास कहाँ भन्छन्? कैलाश पर्वत भन्छन्, मानसरोवर भन्छन्, भन्छ कि भन्दैन? अब मानसरोवरको बाटो खुल्यो, लिपुलेको झगडा पनि त्यसैको आधारले बनेको छ। अघि मेरो कुरा ध्यानले सुन्नुहोस्। अब शिव मान्ने जति दुनियाँभरका 2 अरब चाहिँ हिन्दूहरू चाहिँ काठमाडौँ पशुपतिनाथमा जति आउँथे तिनीहरूलाई चाहिँ सहज भएर चाहिँ कैलाश मानसरोवर चाहिँ जाने मौका पायो भने पशुपतिनाथ आउँछ कि मानसरोवर जान्छ, त्यो चाहिँ मलाई भन्नुहोस् त भाइ। अनि त यहाँ मान्छे कम भएपछि त अनि यो भिड हुन्छ त। यो हो आस्था भनेको। अस्तिसम्म हामीले चाहिँ अब प्रजातन्त्र आयो भनेर हामीले खुब आस्था गऱ्यौँ, त्यो प्रजातन्त्रमा हामी हाम्रो अधिकार नपाएको हुनाले हामीले विरोध गऱ्यौँ। माओवादीले त्यसैलाई आधार मानेर बहुदल फ्याल्यो, राजालाई फ्याल्यो, गणतन्त्र ल्यायो। त्यही गणतन्त्रले हामीलाई दिन्छ भनेर विश्वास थियो, आस्था थियो र पो अहिले 20 वर्ष गयो त 20 वर्षपछि त त्यो पनि फ्यालियो नि, फ्यालियो कि फ्यालिएन?
ओहो।
आज यो स्वतन्त्र पार्टीले यही संविधानभित्र बसेर चाहिँ राहत दिन सकेन, जनताको दुख हटाएर सुविधा दिन सकेन भनेदेखि यसलाई पनि फ्याल्छ नि त। जब भगवानको मन्दिर फ्याल्छ भने र पार्टी फ्याल्ने कहिले छैन। हिजो हेर्नुहोस् त, आज बङ्गालमा वेस्ट कलकत्तामा शपथ ग्रहण छ, 15 वर्षसम्म हटाउन सकेका थिएन, 15 वर्षपछि हटाइदियो, दुई तिहाईले हटाइदियो ममता, हो कि होइन?
ममता
70 वर्षसम्म कङ्ग्रेसलाई हटाउन सकेको थिएन, बीजेपीले 14 वर्ष भयो, 12 वर्ष भयो हटाएको होइन। यसरी त चेन्ज आउँछ। यसैको नाम प्रगति हो क्या, यसैको नाम डेभलपमेन्ट हो।
भनेको नेपालमा पनि रफ्तारलै प्रगति भइरहेको छ।
होइन होइन, प्रगति यो संविधानले रोकेको छ। एक तपाईँलाई भन्नुहोस् न, संविधान सुशीलाले संविधान संशोधन गरिदिएको भए 24 गते भदौ 24 गते त संविधान थिएन नि, थियो त?
देशको सर्वोच्च न्यायालय के अरे व्यक्ति अनुकूलको बनाइँदैछ अनि प्रगति त हुनै पनि भयो।
ए बाबा, छ भने त्यसको दोष त्यसको
यसको नतिजा त आउँछ बिस्तारै।
हो त नि, हो त नि। तपाईँहरू गल्ती गर्दै हुनुहुन्छ, यो चुनावदेखि नै तपाईँहरू गल्ती गर्दै हुन्छ। संविधान संशोधन नगरिकन नजानुहोस्, सर्वपक्षीय भेला नगरिकन नजानुहोस् भनेर भन्ने मान्छे मै हो।
बल्ल ठिक कुरा गर्नुभयो तपाईँले।
किन ठिक कुरा सुरुदेखि त्यही भन्दैछु।
तपाईँ मलाई एउटा कुरा भन्नुहोस्,
अनि जे कुरा गल्ती भएको छ त्यसको किन तपाईँ प्रशंसा गर्दै बस्नु भएको छ भन्ने प्रश्न मेरो तपाईँलाई हो क्या।
कसले मैले के प्रशंसा गरेँ?
गल्ती त त्यहीँदेखि भएको छ, अनि गल्ती कुराको पनि गुणगान गाएर बस्ने त।
अहिले तपाईँले अरू मेरा कुरा सुन्नु भएको छैन। हेर्नुहोस्, तपाईँलाई म बताउँ, यो सरकारले भारतसँग कुरा नगरेर देशलाई ठुलो नोक्सान गर्दैछ। आज अमेरिका र इरानको लडाइँ हुँदा हो कि होइन, आखिरमा वार्तामा त आउनु पर्दो रहेछ नि।
हो
वार्ता नगरिकन एटम बमले त जितिँदो रहन्छ भन्ने कुरा त स्पष्ट भयो कि भएन?
हो, भयो भयो।
भारत वार्ता गर्न खोज्दैछ, हो कि होइन? निम्तो गर्नु भनेको के हो? कि फकाउनु हो कि वार्ता गर्नु हो? कि आज के अरे भारतीय मिडियामा विक्रम मिस्त्रीको चाहिँ ऊ भएको के अरे क्यान्सल भएको त न्युज आइराखेको छ नेपाल भ्रमण। र के भनेको छ त्यहाँ भने यो सरकार प्रमुखहरूको के अरे भिजिटभन्दा पहिले एजेन्डा तय गर्नको लागि र नेपालको नयाँ सरकार भएको हुनाले उसको सोच के हो, परराष्ट्र नीति के हो, नेपाललाई विकास गर्ने के उसको प्लान छ, हामी कसरी सहयोग गर्न सक्छौँ भनेर भन्नको लागि विक्रम मिस्त्री आएको। उसलाई भेट्दै नभेट्ने भयो। अनि हामी कसलाई पत्याउनु? भारत मेरो भन्छ, हाम्रो सरकार हाम्रो भन्छ, हो कि होइन? मलाई पनि थाहा छ, मैले पनि म 15, 16, 20, 22 वर्षको तपाईँहरूभन्दा तपाईँहरूको उमेरसम्म मैले चुच्चा नक्सा देखेको, त्यो मलाई थाहा छ।
ओके, अन्तमा के भन्नुहुन्छ अब?
अन्तमा भन्ने कुरा के हो भाइ भन्नुहुन्छ भने यो व्यवस्था ठिक छैन, यो संविधान ठिक छैन। म जुन दिन सुशीला कार्कीले चाहिँ यो संविधानलाई रक्षा गर्न म प्रधानमन्त्री भएको हो, मेरो एउटै के अरे TOR चाहिँ चुनाव गराउनु हो भनेर त्यही दिन सुशीला कार्कीले हामीलाई धोका दिन् भनेर भन्ने मान्छे मै हो। त्यस कारणले म माथि कराउनु पर्दैन। तपाईँ हाम्रो मिडिया पार्टनर हो, तपाईँहरूले के गर्नुपर्छ मिडिया पार्टनरले भनेदेखि हामीले जनतालाई बुझाउन खोजेको। मेरो राजनीति, हाम्रो अभियानको राजनीति लक्ष्यै छैन, जनताले बुझुन् भन्ने कुरा हो। त्यसैको लागि राष्ट्रिय सवाल च्यानल खोलेर मैले यो अभियान चलाएको हो। यो अभियानमा तपाईँहरू सिधा प्रहारको तपाईँ मिन बहादुर खड्का भाइ, हाम्रो सन्देशको गणेश भाइ, स्ट्यान्डर्ड खबरको गोकर्ण श्रेष्ठ भाइ, इन्द्रेणी खबरको सन्दीप केसी भाइ, हामी सबै मिलेर जनतालाई बुझाउन खोज्छौँ होइन। जनताले बुझोस् भनेर मैले बोल्छु, त्यो बुझेको छ जस्तो पनि लाग्छ। यो अभियान चलाउनलाई राष्ट्रिय सवालले एउटा QR code चाहिँ जारी गरेको छ, त्यसमा हाम्रा दर्शकहरूले सहयोग गरेर हाम्रो यो अभियानमा मद्दत गर्नुभएको छ। सबैले यी पाँचैवटा च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अनि के अरे कमेन्ट गरिदिनुहोस् र QR कोडबाट हाम्रो अभियानमा चित्त बुझ्छ भने सहयोग गरिदिनुहोस्। धन्यवाद।
ओके, धन्यवाद।